Hello guys, good afternoon and नमस्ते। Welcome to my new vlog. New डेका साथमा हजुरहरूको सामुन्ने फेरि म आइसकेको छु। आज चाहिँ भन्नुहुन्छ भने म यस्तो हरियाली ठाउँमा बसेर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अहिले रिसेन्टली चाहिँ म कामबाट फर्केर साथीहरू अहिले यता भेलेटामा आएको छु। भेलेटा चाहिँ हजुरहरूलाई मैले पहिला भिडियोहरूमा पनि भनिसकेको छु कि माल्टाको क्यापिटल सिटी पर्छ भनेर। सो मेरो ब्याकग्राउन्डमा यति राम्रा राम्रा हरियाली देख्न सक्नुहुन्छ। तर अहिले चाहिँ आज चाहिँ घाम लागेको छैन। यहाँ बसेर घाम ताप्न चाहिँ कस्तो मजा आउँछ। अनि गर्मी महिनामा पनि यहाँ चाहिँ एकदम शीतल हुन्छ। गर्मी महिनामा पनि म चाहिँ यहाँ आएर बस्ने, यहाँ चौरीमा सुत्ने, खानेकुरा ल्याएर खाने अनि घर जाने गर्छु नर्मली है। गर्मी महिनामा पनि, जाडो महिनामा पनि। आज चाहिँ जाडो महिना चाहिँ फर्स्ट टाइम हो, अलिक चिसो चिसो रहेछ। अनि यहाँ चाहिँ फुल पनि यस्तो राम्रो राम्रो फुलहरू रोप्छ क्या जाडोमा, गर्मीमा होइन। अनि यसो हेऱ्यो, बस्यो। गाडीहरू चाहिँ यसरी हेर्नु न, ब्याकग्राउन्ड चाहिँ यस्तो छ। अनि सेम यस्तै म चाहिँ जुत्ता सुत्ता पनि खोलेर बसेको साथीहरू। अनि यस्तै सेम चाहिँ ऊ यहाँ पनि छ क्या, यो ठ्याक्क यहाँदेखि उतापट्टि यहाँ बिचमा बाटो छ। अनि बाटोको छेउछेउमा रुखहरू छ। यहाँ चाहिँ वरिपरि देख्न सक्नुहुन्छ, यस्तो छ। अनि पहिला चाहिँ म यहाँ आउँदाखेरि सयपत्र फुल थियो क्या, अहिले चाहिँ यस्तो खालको फुल रहेछ। मलाई चाहिँ यो फुलको नाम पनि थाहा छैन, मजाले रोप्नु भएको रहेछ। यो फुल चाहिँ हरियाली रहेछ, अनि सबै हरियाली भनौँ न। अनि माथि माथि चाहिँ सेतो अनि पिङ्क पिङ्क कलरको, पर्पल कलर जस्तो देखिँदो रहेछ साथीहरू। कस्तो निन्द्रा लाग्यो मलाई त, छ्या। अनि यो फुल चाहिँ मलाई त्यस्तो खासै मन परेन। अब मलाई मन नपऱ्यो भने के गर्नु र, अब उनीहरूको अब रोप्ने हो त्यही। यो भेलेटाबाट चाहिँ जहाँ पनि बस जान्छ है साथीहरू, यहाँबाट चाहिँ जहाँ पनि बस जान्छ। अनि त्यसपछि सबै ठाउँबाट चाहिँ बस पनि यहीँ आउँछ क्या। अनि यहाँबाट फेरि आफू जहाँ पनि जाने बस पाइन्छ। अनि जहाँबाट पनि भेलेटा जाने बस चाहिँ पाइन्छ, रातिको पनि पाइन्छ क्या। अनि मेरो घर जाने बाटो चाहिँ 9-10 बजीदेखि पाइँदैन, अनि नाइटको मात्र पाउँछ। नाइटको चाहिँ अलिकति यतापट्टि झरेर 17 मिनट हिँड्न पर्ने हुन्छ साथीहरू, त्यही हो। यताभित्र चाहिँ यस्तो स्ट्रेट स्ट्रेट बाटोहरू छ। पुरानो क्यापिटल सिटी चाहिँ उता हो, एमडिना हो क्या, रबाट एमडिना हो। रबाट एमडिनाको चाहिँ म घुम्न गइसकेको छु, तर त्यस्तो राम्रोसँग घुम्न चाहिँ गएको छैन। तर पनि एकचोटि म फेरि हजुरहरूलाई मेरो भिडियोमा क्याप्चर गर्नको लागि पुरानो पुरानो ठाउँहरू, जस पहिलाको क्यापिटल सिटी पर्छ एमडिना, रबाट एमडिना चाहिँ विशेष गरी। अनि त्यसपछि म हजुरहरूलाई पछि देखाउने नै छु है। अनि त्यसपछि साथीहरू, सुरुमा पनि यो भन्न चाहन्छु कि बोल्दा बोल्दै मलाई के याद आयो भने please like, comment, share, subscribe my YouTube channel भन्न चाहन्छु। हजुरहरूलाई अपडेट हुन्छ। कोही मान्छेहरू चाहिँ, हजुरहरू चाहिँ कोही कोही हुनुहुन्छ भने माल्टा आउन चाहनुहुन्छ भने माल्टाको बारेमा सोध्न सक्नुहुन्छ। म भन्न सक्छु कसरी आउने, के कसो, यहाँ रुम अकोमोडेसन, लाइक त्यो जस रुमहरू कस्तो के कता होइन, अनि यहाँनिर कति पर्छ रासन, यो त्यो कतिको एक्सपेन्सिभ पर्छ, त्यो कुराहरू म भन्ने नै छु। कोही हुनुहुन्छ भने सोध्न सक्नुहुन्छ है साथीहरू। अनि त्यसपछि हजुरहरूले मेरो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला प्लिज। अनि हेरिसकेपछि लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अहिलेको लागि चाहिँ म हजुरहरूलाई उतातिर देखाउन अनि म हजुरहरूलाई देखाउँछु साथीहरू। यहाँ चाहिँ मान्छेहरू बन्द नै भइसक्यो जस्तो लाग्यो। म पस्ने भनेको, म त पस्दिनँ पो। अनि हेर्नु न साथीहरू, यहाँ यही हो भेलेटा। यहाँ चाहिँ राति लाइट पनि बल्छ, राति अझ धेरै मजा आउँछ क्या साथीहरू, हेर्न सक्नुहुन्छ। त्यति राम्रोसँग त देखाएको छैन, अझ घाम लाग्यो भए त आनन्द आनन्द हुन्थ्यो, आनन्द मजा आउँथ्यो घाम ताप्न पनि। यहाँ चाहिँ मान्छेहरू आउने, घुम्ने, अनि स्टलमा किन्ने खाने होइन, अनि मोज गर्ने ठाउँ, अनि यहाँ बसेर फोटो सेसन गर्ने ठाउँ। अनि यहाँ चाहिँ अस्ति मेला पनि लाग्छ। यहाँ चाहिँ बेला बेला झन्डै झऱ्यो हौ क्यामेरै, बेला बेला मेलाहरू लौ न, के भएको?
मेरो मोबाइलै झन्डै झऱ्यो साथीहरू। मेलाहरू लाग्छ, ए यस्तोहरू राख्छन्, के हो यो? यहाँ यस्तो छ। म यताभित्र एकैछिन छिरेर जानु पर्यो घर। यो के रहेछ? उनीहरूको भाषा लेखेको हेर्नु न, माल्टिज भाषा चाहिँ यस्तो हुन्छ। I have always imagine that paradise. अनि मेन सिटी जाने बाटो यता हो। फेरि यहाँ कम्ता मान्छे हुँदैन, कस्तो उज्यालो नै छैन त। कति मान्छे गजेङ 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 24 घन्टा हुन्छन्। यो चाहिँ सिटी जाने बाटो। यहाँ चाहिँ एकजना मान्छे पनि बस्छ, नेपाली पनि गीत गाउँछ। ट्याक्सी पे here रे। म देखाउँछु ल बजार लगन खेल जस्तै। यो भित्र चाहिँ कहाँबाट जाने रहेछ त, मैले थाहा छैन। मान्छे बसेको कत्रो ठुलो त्यहाँ पसल छ, हेर न साथीहरू, यो त अचम्म ठाउँ छ क्या। लु त्यहाँ घर पसल होटल छ क्या, घर भन्नुहुन्छ पसल भन्नुहुन्छ के भन्नुहुन्छ। यस्तो छ, यहाँबाट खस्यो भने त अहिले म त डर पो लाग्छ। साथीहरू त्यस्तै हो, यता पनि देखाउँछु म। लु यहाँ यस्तो पहाड यस्तो छ। म अगाडि अगाडितिर जान्छु, अनि त्यसपछि अगाडितिर देखाउँछु ल। यहाँ चाहिँ एउटा हल पनि छ क्या, फिल्म हल पनि छ। अरू त ठिकै हो, मलाई टोइलेट आएर चाहिँ होम चाहिँ के देखिन्छ। यहाँ चाहिँ यस्तै छ है माल्टाको घर, माल्टाको यो राजधानी यस्तै छ। हेर्नु साथीहरू, चाहिँ बाटो बाटोमा बसेर खाएको हेर्नु, यता हिँड्ने ठाउँ, यता बसेर खाने ठाउँ। मलाई एउटा के के चाहिरहेको थियो, कति चल्छ फेरि यो होटल। ओ my God, के हेर्छु सामानमा चाहिँ यहाँ। यो साथीहरू, मैले चाहिँ यहाँबाट एउटा सामान लिइसकेँ। अब अलिक अगाडि जान्छु, तर अब के त्यहाँ के मैले खोजेको चाहिँ सामान अर्को हो साथीहरू, तर मैले किने चाहिँ अर्को। जहिले पनि यस्तै हुन्छ, एउटा कि चाहिरहेको छ अर्को किनेर आएँ क्या। अब अर्को, अब मैले त्यो मलाई चाहिएको कुरा चाहिँ कहाँ किन्ने त? अब मलाई त गाह्रो गाह्रो भइसक्यो। पसलहरू यस्तै हो माल्टाको चाहिँ, सस्तो सस्तो भनेर आएको, के सस्तो हुनु र, सबै महँगो महँगो छ। लुगाहरू पनि महँगै छ। ल हेर्नु साथीहरू, मान्छे हेर्नु है कति प्याक। यो के खोज्नु गएको होला है? आम्मामामा। लु हेर्नु न, यस्तो प्याक छ यतातिर। सिटीमा चाहिँ जहिले नै यस्तै नै हो, यस्तै नै प्याक हुन्छ है सधैँ। यहाँ सोध्नु पर्यो। साथीहरू, मैले नेपाली गीत गाउँछ भनेको थिएँ नि, यो मान्छे यही हो मान्छे। यहाँ चाहिँ यो गीत गाइरहन्छ सधैँ, यहाँ चाहिँ नाचिरहन्छ यसरी। ल।
यही हो गीत गाउने चाहिँ। यसले नि नेपाली गीत पनि गाउँछ साथीहरू, मैले भिडियोमा देखाएँ क्या, लाइभमा चाहिँ होइन, मैले भिडियोमा देखेको थिएँ नेपाली गीतहरू पनि गाएको। सधैँ नै हुन्छ। म अलि उतासम्म जानु पर्यो। गाइस, संसारमा यो गुलुको होल्डर खोजेँ पाइनँ। अब चाहिँ म यहाँदेखि उता चाहिँ जाँदिनँ, यहाँदेखि यता चाहिँ घरतिर फर्किन्छु। अब घर जान्छु, जाडो पनि भयो अनि मेन त वासरुम पनि जानुपर्ने भयो। मैले एउटा मिरर किनिहालेँ, यहाँ यस्तै पसल हुन्छ। ले अब म चाहिँ घर गएँ साथीहरू। यहाँबाट चाहिँ कता जान्छ त, जानु पर्यो सुई सुई। कहाँ यताबाट कहाँ जान्छ त, म हराएँ भने फेरि। साथीहरू हेर्नु है, यो चाहिँ माल्टाको ट्रेन, यसमा चढेर चाहिँ पुरै घुमाइदिन्छ। यहाँ चाहिँ यस्तो हुन्छ। अनि यहाँ चाहिँ सबै यो नेपालमा मन्दिर भने यस्तै यस्तै चर्च बिल्डिङहरू सब यस्तो मात्र, जतिसुकै ठुलो ठुलो अफिस भए पनि होटल भए पनि सब यस्तै मात्र हुन्छ। यो चाहिँ अब हिँड्छ हुत्तु तुत्तु तुत्तु गरेर। यसले घन्टै नि बजाउँदो रहेछ। साथीहरू हेर्नु न, यसलाई पनि 13। राम राम राम, म किन्न सक्दिनँ, बेहोस हुन्छु म त। 10 रुपियाँमा किन्छु हाम्रो नेपालमा त। साथीहरू, म 17वटा पसल घुमिसकेको थिएँ लगभग अलमोस्ट। यता नि बसेर खाएकै छन्, खालि खाएको खाइ खाइ खाएको खाइछन्। हेर्नु है, यहाँ माल्टा यस्तै हो। गाइस, यो स्पार भनेको चाहिँ एउटा माल्टा के अरे सुपर मार्केट हो क्या, सब कुरा पाउँछ। एकचोटि यसमा छिरेर जानु पर्यो, हेर्छु। यसो गलेँ क्या धेरै हिँडेर। यहाँ अब मन पऱ्यो भने केही किन्छु, मन परेन भने चाहिँ किन्दिनँ। गाइस, म चाहिँ केही पनि लिइनँ। मैले अर्कै सोचेको थिएँ, के सोचेको थिएँ केही किन्ने, अनि लिएर आएको थिएँ। योगर्ट किनेको थिएँ होइन साथीहरू, योगर्ट किनेर आएर काउन्टरमा पैसा तिर्ने भनेको त राम राम, कति लामो त्यो बिल पेमेन्ट गर्ने ठाउँमा कति धेरै लाइन बसेको छ। कम्प्युटरले बोलिराखेको थियो कि नेक्स्ट पेमेन्ट प्लिज भनेर, कति धेरै लाइन। म त अनि 15-16जना भन्दै पछि रहेछु क्या। अनि त्यही भएर मैले दही ल्याएको थिएँ, योगर्ट लगेर ठपक्क उसको ठाउँमा आएर सुर्लुक्क निस्केर आएँ। होस्, त्यो लाइन बस्नुभन्दा बरु मेरो घर छेउमै पाइहाल्छ लाइन नबसिकन भनेर म आएँ। अब घर सुरु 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 जान्छु भिडियो नगरिकन। मान्छे चाहिँ कति हो साथीहरू, हेर्नु हेर्नु न। आम्मामामा। अब जान्छु म है।